नमस्कार सबैजनालाई, फेरि पनि हाम्रो च्यानल क्लियर कन्सेप्ट नेपालमा स्वागत छ। आज हामी चाहिँ accounting for cash and internal control भन्ने एउटा च्याप्टर लिएर आएका छौँ र यो बिबिएस फर्स्ट इयरमा छ र यो चाहिँ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। यो चाहिँ एडजस्टेड मेथड भन्ने छ। एडजस्टेड मेथड चाहिँ हामी सिक्छौँ कसरी गरिँदो रहेछ भनेर। योभन्दा पहिला चाहिँ मैले एउटा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टकै भिडियो बनाएको छु, तर त्यो चाहिँ ब्यालेन्स मेथडभित्र थियो र एडजस्टेड मेथडमा चाहिँ हामी यहाँ इम्पोर्टेन्ट टर्म्सहरू सिक्छौँ। इम्पोर्टेन्ट टर्म्स सिकिसकेपछि हामी एउटा फर्मेट हेर्छौँ र फर्मेटबाट चाहिँ कन्सेप्ट लिएर हामी चाहिँ यो कसरी गरिँदो रहेछ भन्ने कुराहरू हामी बुझ्छौँ है। अब यहाँ चाहिँ इम्पोर्टेन्ट टर्म्सहरू छ जुन पहिला तपाईँहरूले पहिला ब्याङ्क रिकन्सिलिएसन बनाउने बेलामा नसुन्नु भएको होला। ब्याङ्क रिकन्सिलिएसनको बारेमा तपाईँलाई थाहा छैन भने मेरो पहिलाको भिडियोमा हेर्नु होला, त्यसको क्लियर कन्सेप्ट मैले दिएको छु, त्यहाँबाट चाहिँ बुझ्नु होला ब्याङ्क रिकन्सिलिएसन। अहिले मोटामोटी एकचोटि म सरर भनिदिन्छु के हो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनेको। के हुन्छ भन्दाखेरि ब्याङ्कले कस्टमरको लागि पासबुक बनाउँछ र कस्टमरले चाहिँ आफ्नो लागि क्यासबुक बनाउँछ र दुईटाको ब्यालेन्स चाहिँ ब्याङ्कको ब्यालेन्स हामीले बनाउने क्यासबुकको ब्याङ्कको ब्यालेन्स र जुन ब्याङ्कले पासबुकको ब्यालेन्स दुइटै चाहिँ जुन बनाउँछ दुइटै बराबर हुनु पर्यो। फर इक्जाम्पल मैले चेक जम्मा गर्न पठाएँ 20,000 रुपियाँ, मेरो खातामा 20,000 देखियो, ठिक छ। त मेरो खातामा मैले क्यासबुक बनाउँदाखेरि मेरो ब्याङ्कको ब्यालेन्स चाहिँ 20,000 रुपियाँ देखियो भने उसको ब्यालेन्स जहाँ ब्याङ्कले चाहिँ कस्टमरको बनाइरहेछ भने ब्याङ्कमा पनि 20,000 रुपियाँ देखिनु पर्यो। तर केही कारणले गर्दाखेरि दुईटाको ब्यालेन्सहरू इक्वल आउँदैन। त्यसलाई बराबर गर्नको लागि एउटा रिकन्सिलिएसन स्टेटमेन्ट बनाइन्छ जसलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। अब यहाँ एडजस्टेड मेथडमा कुनै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू छन्, यो चाहिँ अलिकति बुझ्नुपर्ने छ। एनएसएफ भनेको not sufficient fund, ब्याङ्कले पैसा नभएको कारण चेक एक्सेप्ट गरेन, पैसा ब्याङ्कमा ब्याङ्क एकाउन्टमा डिपोजिट भएन भनिन्छ है। एनएसएफ भनेको not sufficient fund. जस्तै यो मान्छेले मलाई चाहिँ 10,000 रुपियाँको चेक दियो, 10,000 रुपिसको चेक दियो र यसको एकाउन्टमा जम्मा 6,000 रुपिस थियो। यहाँ गएर मैले आफ्नो ब्याङ्क एकाउन्टमा गएर जम्मा गरेँ, तर ब्याङ्कवालाले के भन्यो कि तपाईँ जसको चाहिँ चेक लिनुभएको छ त्यसको खातामा जम्मा 6,000 रुपियाँ छ, त्यसैले हामी तपाईँको खातामा 10,000 रुपियाँ जम्मा गर्न सक्दैनौँ। किन? किनभने यसको खातामा पैसै छैन, जसलाई भनिन्छ not sufficient fund. ठिक छ, अगाडि बुझौँ। अगाडि भनेको के छ? आउटस्ट्यान्डिङ चेक भनेको के त? आउटस्ट्यान्डिङ चेक भनेको चेक जारी गर्नु तर जसलाई प्रेजेन्ट गरेको छ, जसलाई दिएको छ त्यो अहिलेसम्म ब्याङ्कमा गएको छैन। जस्तै यहाँ म सानो बताइदिन्छु यो भनेको के। जस्तै मैले चाहिँ कुनै यो मान्छेलाई मैले चेक दिएँ, यो मान्छेलाई चेक दिएँ, यो मान्छेलाई मैले चेक दिएँ, तर यो मान्छेलाई जुन चाहिँ चेक दिएको थिएँ यो अहिलेसम्म ब्याङ्कमा गएको छैन। ब्याङ्कमा गएको छैन भने मेरो खाताबाट पैसा कट्दैन, तर मैले चेक दिँदा मेरो आफ्नो एकाउन्ट, मेरो आफ्नो जुन क्यासबुक छ त्यसमा म रेकर्ड गर्छु। ठिक छ, त कस्टमरले क्यासबुक बनाउने हो, म आफ्नो अफिसमा बसेर म क्यासबुक बनाउँछु, तर जसलाई मैले चेक दिएको थिएँ त्यो अहिलेसम्म गएको छैन ब्याङ्कमा, त्यही भएर मेरो ब्याङ्कबाट ब्याङ्कको पैसा चाहिँ कटेको छैन। यो भनेको आउटस्ट्यान्डिङ चेक हो। यसको मतलब चेक इस्युड अथवा इस्युडलाई कहिलेकाहीँ ड्रन पनि भनिन्छ। चेक इस्युड जारी गरिनु but not presented for payment, मतलब जसलाई चेक दिएको थियो त्यो अहिलेसम्म ब्याङ्कमा गएको छैन भन्ने बुझिन्छ। डिपोजिट इन ट्रान्जिट भनेको मैले डिपोजिट गर्न पठाएँ तर अहिलेसम्म चाहिँ ब्याङ्कमा डिपोजिट भएको छैन। यसको मतलब मैले डिपोजिट गर्न पठाएँ होइन, मैले आफ्नो चाहिँ अफिसमा बसेर ल बाबु यो चाहिँ मलाई यो चेक कसैले दिएको थियो, यो चाहिँ ल डिपोजिट गरेर आउनुहोस् भनेर भने, तर म आफ्नो खातामा त रेकर्ड गरेँ, मैले क्यास बुक प्लस गरेँ, तर अहिलेसम्म चाहिँ त्यो मान्छे ब्याङ्कमा पनि गयो तर ब्याङ्कले अहिलेसम्म त्यो चेक स्वीकार गरेको छैन। अब धेरै कारणहरूले हुनसक्छ स्वीकार गरेको छैन, मतलब चेक चाहिँ जम्मा भयो तर ब्याङ्कले अहिलेसम्म डिपोजिट गरेको छैन। इएफटी भनेको अहिलेको नयाँ टेक्नोलोजी अनुसार इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेको चाहिँ इलेक्ट्रोनिकल्ली अनलाइन मोबाइल ब्याङ्किङबाट चाहिँ पैसा पठाउने अथवा दिने तिर्ने यो सिस्टमलाई चाहिँ इलेक्ट्रोनिक फन्ड ट्रान्सफर। यहाँ रिसिप्ट लेखेको छ भने मेरो खातामा कुनै अरू मान्छेले मेरो खातामा पैसा जम्मा गर्यो, ब्याङ्कमा पैसा जम्मा गर्यो भन्ने बुझिन्छ। अब यसको इफेक्ट बुझौँ है त, के हो यो भनेको। अब यसको इफेक्ट बुझौँ। जस्तै not sufficient fund भएपछि अटोमेटिक ब्याङ्कले पैसा एक्सेप्ट गर्दैन र पासबुक चाहिँ माइनसमा देखिन्छ। मतलब कसरी माइनसमा देखिन्छ? जस्तै इक्जाम्पलको लागि मलाई अघि नै भने जस्तो मलाई कुनै मान्छेले चाहिँ मलाई चाहिँ चेक दियो भनेपछि म खुसी भएर चाहिँ चेक लिएँ र चेक लिएर चाहिँ आफ्नो क्यास बुकमा प्लस गरेँ। तर यो चेक लिएर ब्याङ्कमा जम्मा गरेँ र ब्याङ्कले एक्सेप्टै गरेको छैन, पासबुक केमा जान्छ त? नेगेटिभ भयो, अहिलेसम्म पैसा जम्मा भएको छैन हैन। त पासबुक केमा जान्छ त? नेगेटिभमा जान्छ। पासबुक केमा भयो? नेगेटिभमा भयो। यो पनि सोध्नुहुन्छ कि पासबुक नेगेटिभ कसरी भयो? नेगेटिभ कसरी भयो भन्दाखेरि मान्नुहोस् क्यास बुक 50,000को थियो र पासबुक पनि 50,000को थियो। म खुसी भएर मेरो आफ्नो खातामा 10,000 जम्मा गरेँ त मेरो खाता कति भयो? 60,000को रुपियाँको भयो भने अहिलेसम्म ब्याङ्कले स्वीकारै गरेको छैन चेक। त ब्याङ्कमा ब्यालेन्स 50,000 देखियो तर मेरो ब्यालेन्स कति देखियो? 60,000 देखियो। यसको मतलब क्यासबुकको ब्यालेन्स 10,000ले बढी र पासबुकको ब्यालेन्स माइनस 10,000ले कम देखिन्छ। ठिक छ, त यो कुरा हो। एउटा बढेपछि अर्को अटोमेटिक घट्छ, यो चाहिँ भयो। अब अगाडि हेरौँ है त, यसको इफेक्ट के पर्दो रहेछ त? पासबुक चाहिँ नेगेटिभ देखिँदो रहेछ। मैले त क्यासबुक प्लस गरेको म सही होइन है, पासबुक नेगेटिभ भएको सही कुरा भयो। आउटस्ट्यान्डिङ चेक भनेको चेक जारी गरियो, चेक जारी गरेपछि मैले क्यासबुकमा माइनस गरेँ, क्यासबुकमा के भयो? अहिलेसम्म माइनस भइहाल्यो। र अहिलेसम्म कहाँ? पासबुकमा माइनस भएको छैन, किनभने जसलाई मैले चेक दिएको थिएँ त्यो अहिलेसम्म ब्याङ्कमा गएको छैन। डिपोजिट इन ट्रान्जिट भनेको चाहिँ डिपोजिट मैले गर्न पठाएँ तर ब्याङ्कवालाले अहिलेसम्म डिपोजिट गरेको छैन। मैले गर्न पठाएँ भनेपछि मेरो खातामा के हुन्छ? क्यासबुक प्लस गरिएको छ। इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भने रिसिट भयो, तपाईँ खातामा पैसा आयो, ब्याङ्कको खातामा पैसा आयो, ब्याङ्कको खातामा पैसा आयो भएपछि के हुन्छ? पासबुक के हुन्छ? प्लसमा हुन्छ है। त यो कुराहरू चाहिँ ध्यान दिनु होला। र अब चाहिँ हामी यसपछि हामी फर्मेट बनाउँछौँ, फर्मेट बनाएर फेरि लजिकका साथ हामी चाहिँ एउटा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको चाहिँ क्वेसन गर्छौँ। स्टेटमेन्टको चाहिँ एउटा फर्मेट हो, यो फर्मेट लजिकका साथ बुझौँ आखिर कसरी गर्ने रहेछ त bank reconciliation statement adjusted method अनुसार। अब सबभन्दा पहिला तपाईँलाई ब्याङ्कको स्टेटमेन्टको ब्यालेन्स गिभन हुन्छ र क्यासबुकको ब्यालेन्स चाहिँ त्यो दुइटै गिभन हुन्छ र लास्टमा यो जति ब्यालेन्स आउँछ नि एडजस्टेड ब्यालेन्स एज पर ब्याङ्कको स्टेटमेन्ट र adjusted balance as per क्यासबुकको statement, यो दुइटै इक्वल आउनुपर्छ। ठिक छ। त सबभन्दा पहिला balance as per bank statement जुन अनएडजस्टेड ब्यालेन्स छ क्वेसनमा जुन गिभन छ त्यो हामी यहाँ लेख्छौँ, त्यो चाहिँ अनएडजस्टेड ब्यालेन्स हामी यहाँ लेख्छौँ। ठिक छ। त्यसपछि हामी एड अनि लेस गर्छौँ। ठिक छ। जस्तै डिपोजिट इन ट्रान्जिट भनेपछि डिपोजिट इन ट्रान्जिट भनेको के हो भन्दाखेरि मैले डिपोजिट गर्न पठाएँ ब्याङ्कमा, ल चेक जम्मा गरेर आइज भनेर डिपोजिट गरेर पठाएँ, तर अहिलेसम्म ब्याङ्कमा पैसा जम्मा भएको छैन। त ब्याङ्कमा मैले पठाएँ भनेपछि त क्यासबुक के भयो? प्लस भएको होला, मैले आफ्नो खातामा लेखेँ तर ब्याङ्कमा अहिलेसम्म जम्मा भएको छैन। यो मेथड अनुसार जहाँ जे कुरा भएको छैन त्यहाँ गएर गरिदिने हो। यसको मतलब क्यासबुकमा प्लस भएको छ तर पासबुकमा भएको छैन, त पासबुकमा पनि हामी के गर्नुपर्छ? प्लस गर्नुपर्छ। त्यही भएर ब्याङ्क स्टेटमेन्टमा हामीले डिपोजिट इन ट्रान्जिटलाई के गर्यौँ? प्लस गऱ्यौँ। फेरि एकचोटि बुझौँ है त। यो मेथड अनुसार एउटा क्यासबुकमा प्लस छ भने पासबुकमा भएको छैन, जहाँ भएको छैन भने त्यहाँ गएर फेरि गएर के गर्नु पर्यो? प्लस गर्नु पर्यो। यदि कुनै कुनै क्वेसनमा क्यासबुक माइनस भइहाल्छ भने कहाँ माइनस भएको छैन? पासबुकमा, त्यहाँ गएर पनि माइनस गर्नु पर्यो। र यही क्वेसन हेर्ने बेलामा सबभन्दा पहिला के छ? डिपोजिट इन ट्रान्जिट। यसको मतलब मैले डिपोजिट गरेँ तर अहिलेसम्म ब्याङ्कमा चाहिँ पैसा जम्मा भएको छैन, त म मेरो खातामा त पैसा जम्मा गरिसकेँ, यसको मतलब क्यासबुक प्लसमा छ र कहाँ अहिलेसम्म पैसा जम्मा भएको छैन? ब्याङ्कमा। त जहाँ ब्याङ्कमा जम्मा भएको छैन भने यहाँ प्लस भएपछि यहाँ पनि के गर्नु पर्यो? प्लस गर्नु पर्यो। त्यस्तै ब्याङ्क एरर, ब्याङ्कले गल्ती गरेको हो भने पासबुकमा ठिक गर्ने, क्यासबुकमा गल्ती भएको छ भने क्यासबुकमा ठिक गर्ने, हैन। यदि कुनै ब्याङ्कको एररले गर्दाखेरि ब्यालेन्स घटिरहेछ भने घटिरहेको ब्यालेन्सलाई ठिक गर्नको लागि जोड्नु पर्यो, त्यही भएर हामी एड गर्छौँ। ठिक छ। र कुनै ब्याङ्क एररले गर्दाखेरि यदि ब्यालेन्स इन्क्रिज हुन्छ भने केही कुरा प्लसमा भयो गल्तीले भने ठिक गर्नको लागि घटाउनु पर्यो, त्यही भएर लेस गरिन्छ। ठिक छ। त्यस्तै गरी चेक आउटस्ट्यान्डिङ भनेको के? चेक आउटस्ट्यान्डिङ भनेको चेक इस्यु गरेँ, मैले कुनै मान्छेलाई जारी गरेँ, कुनै मान्छेलाई चेक दिएँ, चेक दिएपछि क्यासबुक के भयो? माइनस भयो। क्यासबुक माइनस भयो, कहाँ माइनस भएको छैन? पासबुक। त्यही भएर पासबुकमा पनि के गर्ने? माइनस गर्ने। त्यही भएर पासबुकमा पनि यहाँ के गरेँ? माइनस गरेँ। त्यसपछि यहाँबाट प्लस माइनस गरेर चाहिँ यो सबलाई प्लस गर्ने, यतिलाई माइनस गरेर यो जुन एन्सर आउँछ यो एडजस्टेड ब्यालेन्स एज पर के भयो? ब्याङ्क स्टेटमेन्ट भयो। Adjusted balance as per bank statement भयो। अब यतापट्टि हेरौँ, अब adjustment of cash book balance भन्छ। यसमा के घटनाहरू हुन्छ भन्दाखेरि पासबुकमा भइसकेको हुन्छ कुराहरू, कहाँ भएको हुँदैन? क्यासबुकमा। त हामी क्यासबुकमा पनि के गर्छौँ, यदि पासबुकमा प्लस भएको छ भने क्यासबुकमा पनि प्लस गर्छौँ, अनि पासबुकमा माइनस भएको छ भने क्यासबुकमा पनि माइनस गर्छौँ। कहाँ भएको छैन त्यहीँ गएर प्लस माइनस गर्ने। जस्तै balance as per cash book यो क्वेसनमा दिएको हुन्छ, amount directly deposited by bank भनेको छ, डिपोजिटेड बाई ब्याङ्क होइन, डिपोजिटेड इन्टु ब्याङ्क होइन, ब्याङ्कमा पैसा जम्मा भयो, ब्याङ्कमा जम्मा भएपछि पासबुक त के भयो? प्लस भयो। पासबुक प्लस भयो भने कहाँ भएको छैन? क्यासबुकमा भएको छैन, त्यही भएर क्यासबुकमा पनि के गर्ने? प्लस गर्ने, सकियो। इएफटी रिसिप्ट भनेको इलेक्ट्रोनिकली तपाईँको खातामा पैसा जम्मा भयो भनेपछि तपाईँको खातामा जम्मा भयो, पासबुक प्लस, त क्यासबुकमा पनि के गर्नु पर्यो? प्लस, त्यही भएर प्लस गर्यो। इन्ट्रेस्ट अर्न्ड, ब्याज कमाइयो, ब्याज तपाईँको खातामा जम्मा भयो, पासबुक प्लस, कहाँ प्लस भएको छैन? क्यासबुकमा, त्यही भएर क्यासबुकमा पनि के गर्ने? प्लस गर्ने। त्यस्तै क्यास एरर, अब यो एरर क्यासबुकमा गल्ती भएपछि क्यासबुकमै ठिक गर्नु पर्यो। त्यही अघि जस्तो यदि ब्यालेन्स रिड्युस भएको छ भने जोडेर ठिक गर्ने र ब्यालेन्स इन्क्रिज भएको छ भने घटाएर ठिक गर्ने, त्यति हो है। अर्को हेरौँ bank service charges. Bank service charge भनेको के? ब्याङ्कले चाहिँ तपाईँको खाताबाट ATM charge, mobile banking charge इत्यादि कुराहरू काट्यो। त ब्याङ्कले काटेपछि पासबुक के हुन्छ त? माइनस हुन्छ। पासबुक माइनस भएपछि कहाँ माइनस भएको छैन? क्यासबुकमा, त्यही भएर क्यासबुक, यो क्यासबुक न हो, क्यासबुकमा पनि के गर्नुपर्छ? माइनस गर्नुपर्छ, ठिक छ, त्यही भएर लेस गरियो यहाँ। त्यस्तै एनएसएफ चेक भनेको not sufficient fund भनेको ब्याङ्कले तपाईँको चेक फिर्ता गरिदियो, त ब्याङ्कमा त पैसा जम्मा भएन, त ब्याङ्कको ब्यालेन्स केमा देखिन्छ? नेगेटिभमा देखिन्छ। कहाँ अहिलेसम्म चाहिँ इन्ट्री गरेको छैन नेगेटिभ? क्यासबुकमा इन्ट्री गरेको छैन, त्यही भएर क्यासबुकमा पनि इन्ट्री गर्नु पर्यो। इएफटी पेमेन्ट, इएफटी पेमेन्ट भनेको मेरो ब्याङ्कबाट तपाईँको ब्याङ्कमा मैले चाहिँ पेमेन्ट गरिदिएँ, online payment, internet banking, mobile ब्याङ्किङबाट payment गरेँ भने मेरो पासबुक माइनसमा देखिन्छ। कहाँ अहिले माइनस भएको छैन? क्यासबुकमा, त्यही भएर क्यासबुकमा पनि के गर्ने? माइनस गर्ने। यसरी हाम्रो एडजस्टेड ब्यालेन्स एज पर के आउँछ? क्यासबुक आउँछ। र यसरी हाम्रो adjusted balance as per bank statement आउँछ। र यो दुईटा सधैँ के हुनुपर्छ? इक्वल आउनुपर्छ, ठिक छ। ल ल अब यहाँ चाहिँ हामी क्वेसन ल्याएका छौँ एउटा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको। यो चाहिँ 2079 मा आएको क्वेसन हो, यो बिबिएस फर्स्ट इयरलाई, र यो चाहिँ हामी एडजस्टेड मेथडबाट गर्छौँ। अब हिजो मैले भने जस्तै होइन, मैले भने जस्तै अब जस्तो ब्याङ्क ब्यालेन्स 11,400 दिएछ अनि क्यास बुकको ब्यालेन्स चाहिँ 10,000 दिएछ। पहिला यो लेखिहालौँ। पहिला ब्याङ्कको ब्यालेन्स भने चाहिँ यहाँ ब्याङ्कको कुराहरू लेख्ने, यहाँ चाहिँ यो चाहिँ क्यास बुकको कुराहरू लेख्ने। ब्याङ्कले जुन चाहिँ के अरे कम्पनीले बनाएको क्यास बुकको चाहिँ ब्यालेन्सेसहरू यतापट्टि अनि ब्याङ्कको पासबुकको स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्टको ब्यालेन्सेसहरू यतापट्टि जोड घटाउ गर्ने। सबभन्दा पहिला लेखेको छ ब्याङ्कको ब्यालेन्स 11,400, त ब्यालेन्स अफ ब्याङ्क स्टेटमेन्ट 11,400 हामी यहाँ लेख्यौँ। त्यस्तै गरी क्यास ब्यालेन्स कति छ? क्यास बुकको ब्यालेन्स हो त्यो, क्यास बुकको ब्यालेन्स चाहिँ 10,000 रुपियाँ दिएको छ, ठिक छ। मैले यो चाहिँ क्वेसन अलिक सर्ट फर्म बनाएर गरेको छु। Cheque of rupees 22,100 deposited but credited by bank rupees 1,200 मात्र भनेको। हामीले ब्याङ्कमा कति जम्मा गऱ्यौँ त? यहाँ लजिक बुझौँ है त। हामीले ब्याङ्कमा जम्मा गऱ्यौँ 2100 भनेपछि क्यास बुकमा प्लस भयो 2100 र पासबुकमा जम्मा प्लस भयो 1200। यसको मतलब यहाँ कति रुपियाँ अझै जम्मा गर्न बाँकी छ? किनभने दुईटालाई त इक्वल बनाउनु पर्यो। क्यास बुक 2100 प्लस भयो, 1200 यहाँ प्लस भयो भने अझै हामीलाई चाहिँ यहाँ 900 रुपियाँ प्लस गर्न बाँकी छ। त मतलब पासबुकमा पनि के गर्नु पर्यो? प्लस गर्नु पर्यो। क्यास बुकमा 900 बढी छ, त्यसकारण पासबुकमा पनि हामीलाई 900 बढी प्लस गर्नुपर्छ अनि बल्ल इक्वल हुन्छ। त एडजस्टेड मेथडमा त्यही गरिन्छ कि एउटामा प्लस भएको छ भने अटोमेटिक अर्कोमा पनि के गर्नुपर्छ? प्लस गर्नुपर्छ अनि बल्ल के हुन्छ? इक्वल आउँछ। भनेपछि पासबुकमा कति रुपियाँ प्लस गर्नु पर्यो? 900 रुपिस प्लस गर्नु पर्यो। मतलब यस्तो हो, cheque deposited Cheque deposited but not cleared, but not credited हैन। कति रुपियाँले क्रेडिट भएको छैन त? दुईटाको डिफरेन्स भनेको 900 रुपिस। मतलब क्यास बुकमा बढी छ भनेपछि क्यास बुकमा बढी 900 रुपिस बढी छ भने पासबुकमा पनि 900 रुपिस बढी गर्नु पर्यो अनि बल्ल इक्वल आउँछ। जहाँ भएको छैन त्यहाँ गएर गर्ने हो क्या। जस्तै ब्याङ्क के अरे bills receivable of rupees 5000 and interest of rupees 500 collected by bank भनेको छ। ब्याङ्कले चाहिँ 5000 रुपियाँ बिल्स रिसिभेबल जम्मा गर्यो र 500 रुपियाँ ब्याज जम्मा गर्यो। त मतलब ब्याङ्कमा चाहिँ 5500 रुपियाँ जम्मा भयो। पासबुकमा कति जम्मा भयो? 5500 रुपियाँ जम्मा भयो। पासबुकमा 5500 रुपिस जम्मा भयो। भनेपछि पासबुकमा यदि जम्मा भयो भने कहाँ जम्मा गर्न बाँकी छ? क्यासबुकमा अझै जम्मा गर्न बाँकी छ भने क्यासबुकमा गएर 5500 चाहिँ प्लस गर्ने हैन। अमाउन्ट क्रेडिटेड बाई ब्याङ्क हैन। अब भाषा आफ्नो भाषा लेखे पनि हुन्छ, यो पुरै क्वेसन सारेर लेखे पनि हुन्छ। ल यसरी मतलब 5500 चाहिँ पासबुकमा प्लस भएपछि क्यासबुकमा पनि के गर्नुपर्छ? 5500 रुपियाँले प्लस गर्नु पर्यो, क्यासबुकको ब्यालेन्स भयो। अब अर्को क्वेसन लेख्न धेरै ठुलो कुरा भएन। एनएसएफ चेक भनेको not sufficient fund भनेको ब्याङ्कले चाहिँ त्यो चाहिँ पैसा जम्मा गर्न मानेन। कुनै मान्छेले मलाई चेक दिएको थियो, तर जुन मान्छेले मलाई चेक दिएको थियो त्यसैको खातामा पैसा थिएन। पैसा नभएपछि उसले मैले चाहिँ ब्याङ्कमा गएर पैसा जम्मा, मैले चेक जम्मा गरेँ, तर किनभने ब्यालेन्स कम छ त्यही भएर चाहिँ मेरो खातामा पैसा आएको छैन। ब्यालेन्स कम छ भन्दा ब्याङ्कले त्यो चेक स्वीकार गरेको छैन। त ब्याङ्कले एक्सेप्ट गरेन भने पासबुक त माइनस भयो, ब्याङ्कले एक्सेप्ट गरेन त पासबुक माइनस भयो भने कहाँ माइनस गर्न बाँकी? क्यासबुकमा। पासबुकमा माइनस छ भने अब कहाँ बाँकी छ गर्न? क्यासबुकमा माइनस, पासबुकमा माइनस, त क्यासबुकमा पनि के गर्नु पर्यो? माइनस गर्नु पर्यो। त यहाँ हामी लेख्छौँ एनएसएफ चेक। एनएसएफ चेक कति रुपियाँ छ? एनएसएफ चेक भनेको 200 रुपिस, 2000 रुपिस है। त्यो ब्राकेटमा मैले लेखिदिन्छु। अर्को हेरौँ ब्याङ्क चार्जेस। ब्याङ्कले पैसा काट्यो त अटोमेटिक पासबुक माइनस भयो। कहाँ माइनस गर्न बाँकी? क्यासबुकमा माइनस गर्न बाँकी। त क्यासबुकमा पनि हामी के गर्छौँ? माइनस गर्छौँ। ब्याङ्क चार्जेस जहाँ गरेको छैन त्यहाँ गर्ने हो, 200 रुपियाँ यो पनि माइनस भयो। त्यस्तै डिपोजिट इन ट्रान्जिट। के हो डिपोजिट इन ट्रान्जिट भनेको? डिपोजिट इन ट्रान्जिट भनेको मैले ब्याङ्कमा चेक जम्मा गर्न पठाएँ, चेक चाहिँ जम्मा गर्न पठाए तापनि ब्याङ्कले अहिलेसम्म पैसा जम्मा गरेको छैन। मतलब मैले जम्मा गरेँ मेरो खातामा, मतलब मेरो क्यासबुकमा चाहिँ प्लस भयो, क्यासबुकमा प्लस भयो, तर ब्याङ्कमा अहिलेसम्म प्लस भएको छैन। कहाँ भएको छैन? ब्याङ्कमा, मतलब पासबुकमा प्लस भएको छैन भने पासबुकमा फेरि हामी के गरौँ? प्लस गरिदिउँ, तब मात्र दुईटा इक्वल आउँछ। मतलब के हो भन्दाखेरि एउटामा प्लस भएपछि अर्कोमा पनि के गर्नुपर्छ? प्लस गर्नुपर्छ। त पासबुकमा अझै प्लस गर्न बाँकी छ, पासबुकमा अझै हामी प्लस गर्छौँ। त हामी के भन्ने यहाँ भन्दाखेरि यहाँ डिपोजिट इन ट्रान्जिट भन्ने, डिपोजिट इन ट्रान्जिट भन्ने। डिपोजिट इन ट्रान्जिट कति छ? 6000 रुपिस भयो। त्यस्तै आउटस्ट्यान्डिङ चेक 5000। के हो त आउटस्ट्यान्डिङ चेक भनेको? मैले चेक जारी गरेँ, कुनै अरू मान्छेलाई चेक काटेर दिएँ, तर जसलाई चेक काटेर दिएँ त्यो अहिलेसम्म ब्याङ्कमा गएको छैन भन्न खोजेको यो हो, आउटस्ट्यान्डिङ चेक यो हो। त मैले चेक काटेर दिएपछि क्यासबुक के हुन्छ? माइनस हुन्छ। चेक काटेर दिएपछि मेरो खातामा त मैले माइनस गरेँ, तर कहाँ माइनस भएको छैन? पासबुकमा माइनस भएको छैन। त अब हामी पासबुकमा पनि के गर्छौँ? माइनस गर्छौँ। भनेपछि यहाँ आउटस्ट्यान्डिङ चेक भनेर लेख्ने। आउटस्ट्यान्डिङ चेक कति छ त? 5000 रुपियाँ। यो पनि के भयो? नेगेटिभ माइनसमा भयो है। यहाँ लेस भन्ने एउटा पनि छैन, ठिक छ। त अब हामी जोडेर घटाउँ त कति एन्सर आउँछ भनेपछि 11,400 प्लस 900 हो प्लस 6000 भनेपछि 18,300 आयो है। अनि यतापट्टि 10,000 प्लस 5,500 प्लस माइनस 2,000 माइनस 200 माइनस 5,000। Outstanding check क्यासबुकमा माइनस, ए सरी यहाँ क्यासबुकमा माइनस भएपछि पासबुकमा पनि के गर्नुपर्छ? माइनस गर्नुपर्छ। यो त क्यासबुकमा हो, त पासबुकमा पनि माइनस गर्नुपर्छ। भनेपछि यो पासबुक भयो, पासबुकमा पनि हामी के गर्छौँ? आउटस्ट्यान्डिङ चेक भनेर लेख्छौँ।
यो माइनस गर्नु पर्यो। कति हजार छ आउटस्ट्यान्डिङ चेक? आउटस्ट्यान्डिङ चेक छ 5000 रुपिस। यो त माइनसमा भयो हैन। अब हेरौँ त एन्सर कति आउँछ। 11,400 प्लस 900 प्लस 6,000 माइनस 5,000 भनेको 13,300 रुपियाँ। यो आउँछ कति? 13,300। यो पनि कति आउँछ? 13,300। त यसरी चाहिँ हामीले के गर्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट एडजस्टेड मेथडबाट चाहिँ यसरी चाहिँ हामी गर्छौँ है। यो क्लास 10 मा पनि राखेको छ, तर मलाई लाग्दैन त्यति डेप्थमा इक्जाममा क्वेसन आउँछ। तर यो चाहिँ इक्जाममा आएको क्वेसन हो बिबिएस फर्स्ट इयरको लागि। त बिबिएस फर्स्ट इयरको क्वेसन चाहिँ हामी यसरी गर्छौँ। यो दुईटा इक्वल भयो। र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब अनि सेयर अनि लाइक गरिदिनु होला, किनभने यो च्यानल चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ सबै कुरा बिबिएस फर्स्ट इयरको, सेकेन्ड इयरको, थर्ड इयरको म सबै भिडियोहरू राख्दै जान्छु र तपाईँहरू चाहिँ त्यसबाट कन्सेप्टका साथ यो चाहिँ हामी अगाडि बढ्छौँ है। ल, आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा।